हामी चाहिँ यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको चाहिँ पोखरामा जेठ 9 गते हुने विशाल जनसभाको चाहिँ प्रचार प्रसारको लागि चाहिँ पूर्वबाट कोही झापाबाट छौँ, कोही इलामबाट छौँ, अनि सरसिङ्गो यो चाहिँ हामीलाई नेतृत्व गरेर पोखरा महानगरपालिकाबाट हजुर जस्तो एउटा चाहिँ संस्कृतिविद, एउटा साहित्य, कला र संस्कृतिको पारखी एउटा मूर्धन्य हस्ती पनि हुनुहुन्छ। हामी सबै नेपाल र नेपालीको लागि त्यसमा पनि अलिकति हामी चाहिँ रङ्गकर्मी, साहित्यिक स्रष्टाहरू भएकोले गर्दा पनि हजुर जस्तो एउटा विभूतिलाई भेट्न पाउँदा र यहाँकै घरमा परिसरमा आएर चाहिँ यहाँबाट आशीर्वचन दुई शब्द पाउने अपेक्षाका साथ हामी आएका छौँ र यो अभियानमा जोडिएर हामी अगाडि बढिरहेको छौँ। यो दुर्गा प्रसाईजीले नेतृत्व गरेको चाहिँ एउटा गरिब सर्वहारा र भुइँ मान्छेको उद्धारको लागि चाहिँ अगाडि बढिएको चाहिँ नागरिक बचाउ महाअभियान छ। यसको विषयमा र अहिलेको विषम परिस्थितिको विषयमा हजुरले चाहिँ दुई शब्द राखिदिनु हुन म हार्दिक निवेदन पनि गर्दछु। हजुर।
हस् ल, अब यो याङजकोटको मेरै घर आँगनमा तपाईँहरू यो अभियान लिएर आउनुभयो। अब यो मेरो मात्रै कुरा होइन, यो राष्ट्रले चाहेको कुरो। अहिले दुर्गा प्रसाईजीले राष्ट्र बोलिराख्नु भएको छ। अब 9 गते मेरो उता लमजुङ भुजुङ जाने कार्यक्रम छ भनेर म आउँथेँ।
हजुर हजुर
तपाईँहरूको यो अभियान सफल होस्।
हजुर हजुर।
अहिले चाहिँ युगले चाहेको कुरो, राष्ट्रले चाहेको कुरा हो। त्यस कारणले यहाँहरूको नभनौँ, हाम्रो अभियानमा चाहिँ सफलताको कामना गर्दछु।
सबैको साथ धन्यवाद। अब अहिले के भइराखेको छ भने बुवा, हाम्रो भाषा सकियो, धर्म सकियो, कला साहित्य संस्कृति सबै सकियो, छोराछोरी सकिए, सबै विदेश पलायन भए, घरमा वृद्ध बुवा आमा मात्रै बाँकी हुनुहुन्छ, देश वृद्धाश्रम बन्न पुग्यो होइन। अहिले चाहिँ गाउँमा मलामी भेट्न छोडियो, जन्ती भेट्न छोडियो। यस्तो विषम परिस्थितिमा हामी सबै पार्टीका झन्डा फ्याँकेर पनि राष्ट्र झन्डा बचाउँ, माटो र मातृभूमिको संरक्षण गरौँ, हाम्रा आउँदा भावी सन्ततिलाई हाम्रो भाषा, कला र साहित्यको संरक्षण प्रवर्धनमा अगाडि लागौँ भनेर अघि बढेको छौँ। र तपाईँहरू जस्ता व्यक्तिको हामीलाई साथ, सहयोग, सुझाव, सल्लाहको आवश्यकता छ। कतै हामी गलत बाटोमा लागेका छौँ भने पनि यहाँहरूले सही बाटो मार्गदर्शन देखाइदिनु पर्यो र हामीले चालेको, दुर्गा प्रसाईजीले चाल्नु भएको कदम ठिक छ भने यहाँहरूले ऐक्यबद्धता जाहेर गर्दै हामीलाई चाहिँ शुभ आशीर्वाद प्रदान गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा पनि लिएका छौँ। हजुर।
मैले अघि नै भने यो दुर्गा प्रसाईको कुरा मात्रै होइन, यो राष्ट्रको कुरा हो।
हजुर हजुर हो।
उहाँले राष्ट्र बोलिराख्नु भएको छ, यसमा मेरो पूर्ण समर्थन छ। तर सबैको आफ्नो आफ्नो एउटा नियति पनि हुन्छ।
हो हो।
म राजनीतिक व्यक्ति होइन, कुनै पनि राजनीतिक पार्टीसँग मेरो सम्बन्ध छैन र म सडक आन्दोलनमा पनि मुर्दाबाद जिन्दाबाद गरेर म हिँड्न चाहन्न।
होइन हजुर।
आफ्नो घरमा एउटा कुनामा बसेर राष्ट्र, राष्ट्रियता, धर्म, दर्शन, संस्कृतिको बारेमा कुरा यो है भनेर आफ्नो अभिमत प्रकट गर्ने। मेरो अभिमत र दुर्गा प्रसाईको अभिमत एउटै हो, तर उहाँ त्यो सडकमा हुनुहुन्छ, म सडकमा जान चाहन्न, किनभने म एउटा शान्तिप्रिय व्यक्ति।
हजुर, एकदम सही। हजुर, ठिक ठिक। हजुर।
मैले चाहिँ आफ्नो अभिमत दिने हो, मैले भनेको कुरो मान्नै पर्छ भनेर जोर जुलुम गरेर हिँड्ने मान्छे पनि होइन। कुरो यो है भनेर म अभिमत प्रकट गर्छु र दुर्गा प्रसाईको अभिमत भनेको यो राष्ट्रको हाम्रो सम्बन्धित अभियान हो, यसमा मेरो पूर्ण समर्थन छ।
होइन होइन। हजुर। धन्यवाद हजुर, धन्यवाद, नमस्ते हजुर, धन्यवाद।